आदरणीय दर्शकवृन्द, यो दृश्य हामीले जुन देखाइरहेछौँ यो कारकाँदो विशाल चोकभन्दा अलि यता पर छ खानेपानी टङ्कीनिर। यो ट्याङ्कीनिर केही समय अगाडि मात्रै वडा नम्बर 18 ले आफ्नो बजेट विनियोजित गरी 50 लाख रुपियाँ बराबर योजना ल्याएको थियो, जसमा यो जुन सडकको छेउमा यो नालीको पेटी देखाइएको छ यो निर्माण गरिएको अवस्था हो। र यो निर्माणसँगै यो बाटोलाई पनि ग्राभलिङ गरिएको अवस्था हो र आउने बजेटबाट यसलाई पिच गराउने, अस्फाल्टको बाटो बनाउने योजना अन्तर्गत यो सडकमा बजेट हालिएको थियो र सोही बजेट अन्तर्गत नै यसले अब यो असार मसान्तको लास्टमा हामीले तपाईँलाई झझल्को देखाइरहेका छौँ कि यसको योजना अब यो पूर्ण भएको छ र यसमा खर्च गरिएको 50 लाख रुपियाँ बराबर बजेट अहिले हामीले मजाले देख्न सक्छौँ। यो बाइपास हो रोड, जुन हुलाकी सडकदेखि हामी बाइपास हुँदै कारकाँदो पछाडि बस्तीसम्म जान सक्छौँ र यतैबाट खानेपानी टङ्की हुँदै हामी पर राँझा र कोहलपुर जाने साइड पनि क्लियर गरिएको अवस्था हो।
हुलाकी सडक मार्गदेखि जोडिएर कारकाँदोको पछाडि बस्तीसम्म खानेपानी टङ्की हुँदै
त्यही योजना अन्तर्गत नै यो रोडलाई निर्माण गर्नेतर्फ वडा अध्यक्षको ध्यान पुगेको हो। वडा अध्यक्ष दीपक वर्माले यसमा बजेटको लगानी गरेर आम गाउँले परिवेशमा रहेका वासीहरूको सुख सुविधालाई ध्यान दिएर बाइपासबाट भिडभाड भएको अवस्थामा हामी पछाडिको बाटोबाट पनि जान सक्छौँ भन्ने उद्देश्यका साथमा यो योजना ल्याएका थिए र अहिले यो योजनाले आफ्नो रङ देखाइरहेको छ। निर्माण कार्य चुस्त दुरुस्त भएको अवस्थामा हामीले छेरपष्ट हेर्न सक्छौँ कि इमान्दारिता साथ भयो भने कुनै पनि काममा प्रगति देखिन्छ भन्ने उदाहरण वार्ड नम्बर 18 को यो आयोजनाले गरेको छ र यस्तै आयोजनाहरू पनि हामीले तपाईँलाई अरू पनि देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, यो वडा नम्बर 18 द्वारा गरिएको अर्को योजनामा हामी पुगेका छौँ। यो पनि तपाईँको विशाल चोक हुँदै जुन बाइपास हुलाकी राजमार्ग टच हुँदै यो तपाईँको जानकी गाउँपालिकालाई सीमा जोड्ने तर्फ गइरहेको छ र यो रोडमै अब हामी छौँ र हामीले यो देखाइएकै दृश्यदेखि यसको बाटो निर्माण गरिएको थियो, जुन वार्ड नम्बर 18 को बजेटले टच गरेको अवस्था हो।
विशाल चौक हुँदै
विशाल चोकदेखि सरस्वती मार्ग हुँदै जानकी गाउँपालिका जोड्ने, सीमा नाका जोड्ने भनौँ, यो बाटो हो। यो पनि असार मसान्त समाप्त हुनुभन्दा अगाडि योजना पुरा गरेको छ। यसको लागि पनि वार्ड नम्बर 18 का जनप्रतिनिधि, ठेकेदार लगायतलाई साधुवाद भन्नै पर्छ। उहाँहरूले समय सीमाभित्र आफ्नो कार्ययोजनाहरू पुरा गर्नुभएको। देखाइएको दृश्य यो सोही बाटो हो जुन विशाल चोक हुलाकी मार्ग, हुलाकी राजमार्गदेखि जोडिएर जानकी गाउँपालिकाको सीमा नाकासँग जोडिएको अवस्था हो र यो योजनामा पनि 50 लाख बढी रकम खर्च गरिएको छ, जुन सङ्घ र प्रदेश मार्फत नै आएको बजेट हो र यो पनि असार मसान्त अगावै नै सम्पन्न गरिएको छ। यो असफाल्ट सडक बाटो हो जो 300 मिटरभन्दा बढिरहेको अवस्था छ र यसको छेउछाउमा दुवैतर्फ नाला निर्माण कार्य अहिले बाँकी छ। सो आउने समयमा पनि गर्ने भन्ने योजना वडा अध्यक्षको रहेको छ भन्ने जानकारी प्राप्त भएको छ। सोही योजना अन्तर्गत नै यसको निर्माण गरिएको छ र अहिले हाललाई बाटो निर्माण गर्न सहज होस् भनेर निर्माण गरिएको अवस्था हो। अब यसभन्दा अतिरिक्त पनि हामी योजना देखाउनेछौँ। वडा नम्बर 18 द्वारा निर्माण गरिएको छ र हामी तपाईँलाई यो पिसिसी ढलान भएको थियो र यो योजना पनि दुईतर्फी नालासहितको करिब करिब 50 लाख रुपियाँ बराबर नै योजना अन्तर्गत छ र यसको पनि हामीले तपाईँलाई दृश्य अवलोकन गराइरहेका छौँ।
दुईतर्फी नाला सहित।
यो पनि समय सीमाभन्दा अगावै पार्क यता पनि बस्ने एउटा पार्किङ गराइएको छ र त्यसै अन्तर्गत यो वार्ड नम्बर 18 को सीमाभित्र आइरहेको छ। वार्ड नम्बर 18 ले नै यसको विकासका लागि बजेटहरू विनियोजित गरी सङ्घ र प्रदेशद्वारा ल्याएको बजेटमध्ये 50 लाख रुपियाँ बराबर बजेट छुट्याएको थियो, जसमा दुवैतर्फ नाला समावेश गरिएको छ र यो पिसिसी हो। हामीले तपाईँलाई दृश्यमा पनि यो कुरा देखाइरहेका छौँ। यसको सीमा नाका यहाँसम्म रहेको छ। पनि योजना जुन छ यो वार्ड नम्बर 18 अन्तर्गत नै रहेको छ। वडा कार्यालयकै छेउमा रहेको विद्यालय म अहिले हाल जुन देउतादिन माध्यमिक विद्यालयको नामबाट प्रसिद्ध रहेको छ र यो देउतादिन माध्यमिक विद्यालयको यो जुन भवन देखाइएछ यो गत वर्ष पनि हामीले यसको रिपोर्टिङ गर्दाखेरि निर्माण क्रममा थियो र अहिले यो रङरोगन भई हस्तान्तरण पठन पाठनलाई हस्तान्तरण गर्ने क्रममा छ र त्यसै गरी आज यो जेसिबी लगाएर माटो पटान भइरहेको छ। यही योजना अन्तर्गत यसको 35 लाखभन्दा बढी रकम विनियोजित गरिएको हो र यो क्रमगत रूपमै यसलाई कसरी कुशलतापूर्वक राम्रो संरचना निर्माण गर्न सकिन्छ भन्नेतर्फ रहेकै हुँदाले यो प्रत्येक वर्ष यसमा बजेटहरू पनि विनियोजित वडाबाट हुँदै आइरहेको छ। र म यसै क्रममा यस व्यवस्थापन समिति जुन देउतादिन माध्यमिक विद्यालय वडा नम्बर 18 का व्यवस्थापन समितिको अध्यक्ष छन्, मैले उहाँसँग पनि यसको भोइस र प्रतिक्रिया लिने नै छु। र यो पनि योजना समयभन्दा अगावै अहिले हाल पुरा भइरहेको अवस्था हामीले तपाईँलाई देखाउन सकिरहेछौँ। नेपालगञ्जमा अहिले पानी परिरहेको अवस्था देखिएको छैन। नेपालगञ्ज सहरको छेउछाउमा पानी परेको छ, तर नेपालगञ्जमा बुन्दाबादी हुन्छ तर पानी पर्दैन र सो पानी नपरेकै हुँदा उसको फाइदा लिन अहिले वार्ड नम्बर 18 ले आफ्नो खुबीलाई प्रदर्शन गरिरहेको अवस्था हो। अहिले माटो खसालेर यसलाई लेभल मिलाउने काम जेसिबीबाट भइरहेको छ र सो लेभल मिलाउने दृश्यलाई पनि हामीले तपाईँलाई अवलोकन गराइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो वार्ड नम्बर 18 को प्रशंसा योग्य भएका काम र गतिविधिहरू हुन् जुन वार्ड नम्बर 18 ले आफ्नो असार मसान्तलाई कुर्नुपर्ने अवस्था देखिएको छैन। असार मसान्तभित्र धेरैजसो योजनाहरू बालुवामा पानी झैँ बहेर जान्छन्, बगेर जान्छन्, त्यो अवस्था अहिले देखिएको छैन। हामी यसै क्रममा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग पनि प्रतिक्रिया लिनेछौँ।
नमस्कार, धन्यवाद सरलाई। यो खास अब यो कर्मगत योजना पहिला नगरपालिकाबाट हाम्रो ढलानसम्मको काम भयो सर, नगरपालिकाको बजेटले।
हजुर,
पछि चाहिँ फेरि थप चाहिँ वडा अध्यक्षजीको पहलबाट थप 15 लाख आयो प्लास्टर र प्लास्टर फिनिसिङको। त्यसपछि हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेश सरकारबाट चाहिँ हाम्रो माननीय सीके गुप्ताजीले दाइको चाहिँ विशेष पहलबाट उहाँले चाहिँ थप यो सम्पन्नको लागि चाहिँ 20 लाख रुपियाँ उहाँले हालिदिनु भएको प्रदेश सरकारबाट।
यो माटो जुन अहिले फिलिङ भइरहेछ यो त्यही बजेट अन्तर्गतको कि थप यसको लागि अतिरिक्त केही बजेटहरू विनियोजित गरिएको छ?
हो, त्यही बजेट अन्तर्गत। नै छैन, अरू केही छैन, अतिरिक्त केही छैन सर। त्यही 35 लाख हो। 35 लाखमा फिनिसिङ र माटो र 15 लाख चाहिँ नगरपालिकाको र 20 लाख रुपियाँ हाम्रो प्रदेश सरकारको फाइनेन्स।
तपाईँले यो विद्यालयको मात्रै मुहार फेर्नेतर्फ ध्यान दिनुभएको छ कि विद्यार्थीको शिक्षाको पनि मुहार फेरोस् भन्ने चाहना राख्नु भएको छ?
नै, हाम्रो चाहना त सबैतर्फ छ सर। हामीले कोसिस पनि गरिरहेको छौँ, कडाइ पनि गरिरहेको छौँ, तर अब जति जति हामी कडाइ गरे पनि यसमा मेन भूमिका अभिभावकको पनि हुने रहनुपर्ने हो। तर उहाँले मैले सोचे जस्तो चाहिँ उहाँहरूको सहयोग छैन सर। त्यो भएर अत्यन्तै चाहिँ दुःख लाग्छ विद्यार्थीहरूको चाहिँ त्यो। अब हामी त अहिले यस्तो अवस्थामा छौँ, हामी यहाँ विद्यालय व्यवस्थापन समितिको छौँ, यस्ता विद्यार्थी पनि आउँछन् मेरो छोरालाई यतिमा लाम लेखिदिनुहोस् भनेर, तर तिनीहरूलाई त्यो हाम्रो छोरा के कतिको डेभलप गरिरहेछ, कति चाहिँ शिक्षित भइरहेछ, त्यतातिर उहाँहरूको ध्यान छैन। तर कोसिस छ, हामीले तिनलाई पनि बुझाउने र सम्झाउने प्रयास गरिरहेको छौँ। तिनीसँग पनि बराबर हामी कन्ट्याक्टमा बस्छौँ। अब यो भौतिक निर्माण, भौतिक पूर्वाधारसँगै चाहिँ हामी शिक्षातिर पनि विशेष ध्यान दिएको छौँ।
Thank you.
नमस्कार। यही एक हप्ताभित्र चाहिँ हजुरको 3-4 वटा योजना यस्तो छ जुन चाहिँ तपाईँको अहिले चलिरहेको अवस्था छ। जस्तै उज्जवल नगरमा ओपन जिम शौचालय पनि बनाएका छौँ, माटो पटान गरेको छ, त्यहाँ ब्लक लाग्ने हो र ओपन जिम त्यो काम हाम्रो चलिरहेको अवस्था छ। त्यसै गरी यो मावि लग्दुवाको भवनको काम अब फाइनल फाइनल स्टेजमा छ। अब केही त्यसमा चाहिँ तपाईँको विद्यार्थीहरूको लागि तातो चिसो पानीको चाहिँ हामीले फिल्टर मेसिन जडान गरेका छौँ। र यो मावि लग्दुवामा र सामुदायिक विद्यालयमा, खास गरी सामुदायिक विद्यालयमा बत्ती गएपछि चाहिँ पङ्खा नचल्ने अवस्था र टिनको ट्रस जस र नेपालगञ्जको गर्मी टेम्परेचर यहाँ यति हाई नै हुन्छ, हामी सबै त्यो विषयमा हामी विदितै छौँ, हामी यति टेम्परेचर हुन्छ। त्यस कारणले प्रत्येक कोठामा चाहिँ बत्ती गएपछि पनि 1देखि 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ हामी त्यहाँ इन्भर्टर चाहिँ त्यो अहिले जडान गर्दैछौँ कि चाहिँ बत्ती गए पनि पङ्खा चलोस् भनेर त्यो काम चाहिँ हाम्रो रनिङ अवस्थामा छ। र जुन अहिले हामी 4 कोठे 2 तल्ले भवन बनाएका छौँ, त्यसको बेन्च र डेस्कहरू कुर्सीहरूको काम चाहिँ चलिरहेको छ। यो मलाई लाग्छ 2-3 दिनमा यो पनि आएर यहाँ त्यो भएर चाहिँ हामी विद्यालयलाई हस्तान्तरण चाहिँ गर्नेछौँ। र अहिले हामी कृषकहरूको लागि बोरिङ जडानको काम गरिरहेका छौँ, किनभने अहिले बिउ छरेका छन् र अहिले बर्खा पनि आएको छैन। किसानहरूले त्यो बिउ हालेको बिउ पनि चाहिँ यो यत्रो चाहिँ गर्मीले गर्दाखेरि सुकिरहेको अवस्था छ र वडामा धेरै बजेट हुँदैन। अब लास्ट इयर हामीले लगभग 60वटा बोरिङ हामीले जडान गरेका थियौँ।
र अहिले चाहिँ 5वटा वडा कार्यालयबाट, वडा कार्यालयकै बजेटबाट 5वटा कृषकहरूलाई चाहिँ त्यो बोरिङ थप बोरिङ चाहिँ अहिले दुईवटा भइसकेको छ।
थप बोरिङ 60 भन्दा प्लस
अहिले आज तेस्रो सहित नम्बर लागेको छ। म इन्डिया गएको थिएँ, बिदामा थिएँ, आज अटेन्ड गरेको छु अफिस।
जडान भइरहेछ।
अनि त्यो बोरिङ जडान काम चलिरहेको छ। त्यसै गरी चाहिँ तपाईँको सडक निर्माणहरू पनि दुई तिन ठाउँमा चलेको अवस्था छ। यो कतिपय चाहिँ तपाईँको पछिल्लो क्रममा पनि सङ्घ र प्रदेशबाट चाहिँ केही बचेको र केही चाहिँ वडाको बजेटहरू त्यो चाहिँ चलिरहेको अवस्था छ। सम्पन्न भएको धेरै सम्पन्न भइसकेको अवस्था छ। तपाईँको दर्जनौँभन्दा 2 दर्जनभन्दा बढी चाहिँ सडकहरू पूर्वाधारकै चाहिँ त्यो सम्पन्न भइसकेको अवस्था छ। केही लक्षितका कार्यक्रमहरू छ जुन चाहिँ तपाईँको यो पाठेघरको महिलाहरू क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम र यो साइबर क्राइम सम्बन्धी हामी स्पेसलिस्ट काठमाडौँबाट ल्याउन खोजेका थियौँ र त्यसैको कारणले गर्दाखेरि अहिले त्यो काम चाहिँ साइबर क्राइमको त्यो एक दिनको कार्यक्रम हो, दिनभरि नै लाग्छ, त्यसमा हामी लागेका छौँ। बाँकी चाहिँ तपाईँको सडक निर्माणहरू धेरै सङ्घ र केही प्रदेशका योजनाहरू जुन छ, जुन चाहिँ तपाईँको चलिरहेको अवस्था छ र धेरै हामी सम्पन्न गरिसकेका छौँ। यो हाम्रो जुन म्याद छ, म्यादभित्र नै हामी कार्यक्रमहरू सम्पन्न गरिसक्छौँ।
धन्यवाद। तपाईँको वडाले गरेको कार्यहरू र गतिविधिहरू पनि सराहनीय रहेको छ। यसको चर्चा परिचर्चा उपमहानगरपालिकाभित्र समेत पनि हुने गरिरहेको छ। म एउटा सामान्य कुरा तपाईँसँग जान्न चाहन्छु। तपाईँ पनि राजनीति क्षेत्रमा लाग्नुभएको छ, विगत दुई कार्यकालदेखि नै आफ्नो वार्डको नेतृत्व गरिराख्नु भएको छ र आउने उसमा पनि तपाईँको चर्चा छ, महानगरतिर तपाईँले फाइट गर्नुहुन्छ 84 पछि भनेर मेयरको उसमा। तर म एउटा कुरा जान्न चाहन्छु, जिज्ञासा हो मेरो मनमा र आम जनताको पनि एउटा यो जिज्ञासा हो, अन्य वडाले असार मसान्त सम्पन्न भइसकेपछि या असार मसान्त बितिसक्दा पनि आफ्नो कार्य सम्पन्न गर्न नसक्नु र तपाईँको वार्डले प्रत्येक वर्ष गत 7 वर्षदेखि मैले हेर्दै आइरहेको छु, रिपोर्टिङ गर्दै आइरहेको छु, 7 वर्षदेखि तपाईँले आफ्नो समय सीमाभित्र सम्पूर्ण कार्यहरू, योजना निर्माणहरू सम्पन्न गर्नुहुन्छ। त्यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँ?
यसमा के छ भनेपछि अब अरू जनप्रतिनिधि साथीहरू कतिले चाहिँ वार्डको बजेटलाई मात्रै आफ्नो बजेट भन्दो रहेछन्। जुन चाहिँ मैले के गर्छु भनेपछि यो सङ्घ र प्रदेशबाट आएको वडामा बजेट त्यो पनि आफ्नै बजेट हो र मैले त्यो बजेट फ्री नजाओस्, पहिलो प्राथमिकता म त्यसमा हाल्छु, दिन्छु। त्यसपछि चाहिँ तपाईँको वडामा रहेको बजेट, वडाको बजेट चाहिँ हाम्रो हातमा हुन्छ, हामीले आफ्नो हिसाबले छिटो छिटो गराउन सक्छौँ। सङ्घ र प्रदेशको बजेट ठेक्का प्रक्रियाबाट चाहिँ तपाईँको एउटा सिस्टममा चाहिँ आउने र चाहिँ र त्यो निर्माण हुने र त्यो कार्यक्रमहरू चल्ने र सम्पन्न हुने रहन्छ। कतिपय साथीहरू अरू पनि छन् जुन वार्डमा तपाईँको सम्पन्न चाहिँ अब आफ्नो योजनाहरू गरेका छन्। अब उनका योजनाहरू कस्ता छ मलाई थाहा छैन। मेरो योजनाहरू फिल्डमा देखिने खालको मेरो योजना हो। मैले जुन योजना यो बिना कामको यो बाँड्नेवाला योजना यो वडा नम्बर 18 ले इतिहासै छ, मैले दिएको छैन। केही थोरै लक्षित गरेको कार्यक्रम छ त्यो। यो मलाई लाग्छ यो सुरुवात 74को निर्वाचन पश्चात चाहिँ हामी 74 कि 75मा मैले राखेको थिएँ त्यो कार्यक्रम। त्यसपछि मैले यो त्यस्तो कार्यक्रम नदेखिने कार्यक्रम मैले चाहिँ राखेको हुँदैन। मैले चाहिँ देख्ने जुन चाहिँ तपाईँको दूरगामी फल होस् र त्यस कारणले गर्दाखेरि अब कतिपय साथीहरूले अझ पनि मैले सम्पन्न गरिसकेको छु, मेरो धेरै भइसकेको भनिरहेका छन्। अब कतिपय साथीहरू अहिले गरिरहेछन्, अब आफ्नो आफ्नो क्षमता आफ्नो आफ्नो बुद्धि विवेक प्रयोग गरेर सबले गरिरहेका छन्। कसैप्रति टिका टिप्पणी गर्न म चाहँदैन। मेरो योजना हो यो वडाको योजना सकभर नफ्रिज होस्, राम्रोसँग काम होस् र देख्ने काम होस्, दूरगामी होस्, क्वालिटीयुक्त काम होस् भन्ने चाहिँ मेरो सधैँ चाहिँ मेरो चाहना रहन्छ। उदाहरणका रूपमा एडिबीबाट जुन यो नेपालगञ्ज उपमहानगरपालिकामा जुन पिसिसीहरू निर्माण भएको थियो, त्यो पिसिसी निर्माण गर्ने बेलामा जब जब चाहिँ तपाईँको सङ्घबाट चाहिँ एडिबीका प्रोजेक्टका चाहिँ टिमहरू आउँथे, आउने बेलामा 18 नम्बरकै मात्रै पिसिसी सडकहरू निरीक्षण गराउँथे। अहिले पनि 74 साल 75 सालमा हामीले निर्माण गरेको सडकहरू अहिले जस्ताको त्यस्तै छ। अरू अरू वार्डमा जानुहोस्, त्यहाँ गिट्टीहरू निक्लिसकेको छ, फुटिसकेको अवस्था छ। त्यस कारणले अब सबको आफ्नो आफ्नो म क्वालिटी चाहिँ दिन्छु यहाँको काममा। कसैसँग उपभोक्ता हो भने पनि कम्प्रोमाइज गर्दैनौँ हामी, चाहे त्यहाँ उनीसँग डिस्कसै परोस् वा चाहिँ तपाईँको टेन्डरमा गएछ या वा कोटेसनमा गएछ। कोटेसनमा पहिलोचोटि यो पुरै कार्यकालभरि एउटा काम चाहिँ हुँदैछ, यो विकास निर्माणको काम यो आर्थिक वर्षमा चाहिँ, नत्र अहिलेसम्म यो कोटेसनबाट पनि हामीले काम दिएका छैनौँ। अब त्यही हो, अब आफ्नो आफ्नो हिसाबले गरिन्छ।
तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।